इलाम 2मा जारी उपनिर्वाचनमा 10:30 बजेसम्म 20% मत खसेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार अहिलेसम्म करिब 24,000 मत खसेको हो। इलाम 2मा 1,15,889 जना मतदाता रहेका छन्। उपनिर्वाचनमा 12 दल र 7 स्वतन्त्र गरी कुल 19 जना उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। तीमध्ये नेकपा एमालेका तर्फबाट सुवाङ नेम्वाङ र नेपाली काङ्ग्रेसका तर्फबाट डम्बरबहादुर खड्काले इलाम नगरपालिका वडा नम्बर 7 स्थित महेन्द्र बहुमुखी क्याम्पसको मतदान केन्द्रबाट मतदान गरे। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका मिलन लिम्बूले माङ सेबुङ गाउँपालिका 2 स्थित जनता कल्याण आधारभूत विद्यालय र स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमले फाकफोकथुङ गाउँपालिका 3 स्थित सिंहदेवी माध्यमिक विद्यालय मतदान केन्द्रबाट मतदान गरेका हुन्। इलाम 2को निर्वाचन मत परिणामलाई लिएर अहिले चौतर्फी चासो बढिरहेको छ। त्यस्तै बझाङ प्रदेशसभा निर्वाचन 1मा पनि उत्साहपूर्वक मतदान भइरहेको जनाइएको छ। प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1का 74वटै मतदान स्थल र 94 मतदान केन्द्रमा शान्तिपूर्वक मतदान जारी रहेको बताइएको छ।